हेलो गुड मर्निङ सबैजनालाई, स्वागत छ मम्मीलाई मेरो भ्लगमा।
कुखुरालाई
भात मुछेर टक्क उठ्नु बित्तिकै मलाई दिँदै हुनुहुन्छ।
यस्तै खानु भए त नि के निलिन्थ्यो होला?
के त नि यो चाहिँ कुखुरालाई भात अरे के हो यो?
निलिँदैन।
कुखुरालाई पनि धेरै सम्मान भयो।
अब सम्मान नगरी त कुखुरै हुँदैन र पनि भइसके
ठिक छ। कस्तो भइसक्यो
भइसके
केले?
चिसोले सिन्दुरेले
सिन्दुरे चाहिँ अब बिजोगको जिन्दगी छ क्या। अब यो बर्खा सिन्दुरे कम त लाग्दैन, मान्छेलाई त लाग्छ भने चाहिँ कुखुरालाई त किन नलागोस्। अनि अब चाहिँ म उठेर थम्बनेल बनाएँ हिजो, त्यही हो रुटिन, डेली नै उठ्ने, थम्बनेल बनाउने, भिडियो अपलोड गर्ने। बिहान चाहिँ पानी परिरहेको थियो मजाले, आज राति मजाले पानी पर्यो मम्मी,
आयो।
पानी पलायो होला नि।
आजै त के पलाउँथ्यो त्यस्तो झरीले
ए यो खन्नु चाहिँ मिठो भयो,
पानी पलाउने ए हो, सिम पलाउने खालको पानी त गटटटटटटटटटट आउनुपर्छ अनि मात्रै चेरे गर्नेले के आउँछ, पलाउँछ।
शीतल चाहिँ भयो।
शीतल त भयो नि, मजाले सुत्यो आज राति।
ए म नि बिहान त सुतेछु, शीतल पनि भयो। प्लस के भयो भने अब उता खेत खन्नलाई अलिकति भिज्यो भने अलिक कमलो पनि हुन्छ, त्यो भएकोले अब जाने हो खेत खन्नलाई खाजा खाएर।
थोडा कमल आउँछ,
यो ढोका अलिक नै कालो देखियो, यो पुछ्नु पर्यो, भिडियोमा धेरै कालो देखियो।
अलिक त होइन मजाले। ए
यो चाहिँ केही पनि फोहोर होइन खासमा,
धुवा धुवा ला पापाको सर्ट टी सर्टले पो
के हुन्छ त नल्याइदिएको भए पो त, टी सर्ट किनिदिएकै लाउँदैन नि त। अनि
ए ढुङ्गा लाउनु पर्थ्यो।
थोत्रे जति यसै गरी पुछेर सक्दिनु पऱ्यो, कराउनु न, नयाँ ल्याइदियो पुरानै लाउँछन्। अनि के गर्नु त नि हामीले चाहिँ। बल्ल बल्ल यतिको चाहिँ बनाइयो। यो एक साइड अलिकति घोट्छु, यो माथि चाहिँ धेरै नै कालो भइसकेको छ, अब हुँदैन, पछि कलर लाउँदा गरौँला।
राम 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 गएन माथिको
ल म चाहिँ अब खेत जानु लागेको, मम्मी चाहिँ घरमा बस्नुहुन्छ। मम्मीले के के गर्नुहुन्छ त्यो चाहिँ सबै भिडियो बनाउनुहुन्छ
बसिरहन्छु नचली।
भिडियोमा,
अँ
त्यो त कहाँ मजा हुन्छ त नि। के के गर्नुहुन्छ त्यो बनाउनु न, कुखुरा छोपेको, कुखुरा खेदेको, परेवालाई चारो दिएको, अस्तिको जस्तो बनाउनु न मजाले।
घुम्ती।
के के गर्नु मन लाग्छ त्यो सबै, गीत गाउनु, नाच्नु,
अच्छा लाठी
नाच्नु चाहिँ ननाच्ने।
बैंसमा त नाचिनँ अब त्यही
अनि अब चाहिँ म यहाँ क्यामेरा छोडिदिइरहेको छु मम्मीलाई, गोप्रो छोडिदिइरहेको छु, अनि म चाहिँ जान्छु अब गएर।
यस्तो चाहिँ निस्किँदैन के, कताबाट चाहिँ राख्छु, जता फर्काउँदा पनि हिजो निस्केन के।
अनि यसरी त निस्किहाल्छ नि त यी।
हिजो त यता देखिनँ मैले त यसरी त
अनि यतापट्टि कहाँ देख्छ त, यतापट्टि तपाईँ भएपछि यसो गरेपछि कहाँ देख्छ त तपाईँले?
होइन त्यसै गरेको के
यसरी त देखिहाल्छ नि, अरू त सिन त
देखेन हिजो, देखिनँ मैले त।
कस्तो देखिँदैन त हौ, देख्छ क्या।
त्यो सेतो क्या हो त्यो डाम्रा जस्तो त्यसले थुनेर
के
सेतो यस्तै लपेटा निस्क्यो अनि त्यसले थुनेर
कसले? तपाईँले थुनेको?
थुनियो के, जति त्यो खिच्छु त्यति
त्यो त यस्तो हो नि, तपाईँले हिजो यस्तो खिच्नु भएछ क्या, यस्तो सेतो देखेको, यसरी त केही देख्दैन त यी।
सेतो चाहिँ होइन, यस्तो हरियो चाहिँ कलर निस्क्यो के।
यहाँ आउनु न, यहाँ यसरी खिच्नु भएछ हिजो, यसरी।
अँ
अनि यस्तो त देखेँ, उता खिचेपछि यस्तो देख्दैन त, यता खिच्नु पऱ्यो नि त यसरी।
ए त्यसो पो।
अँ
अनि फेरि यसरी खिचेको यता फर्काएको।
हो, अनि त्यसरी त खिच्ने हो नि, मम्मीले जानिसक्यो।
म त ए बाबा रे यो ठुलो चाहिँ पटाबाट हेर्छु निस्किँदैन, बल्ल बल्ल निस्क्यो चम्चा र डाँडो चाहिँ यति माथि निस्क्यो टुटे।
अनि त्यस्तै त निस्किन्छ त। अनि कहाँ यसरी खिच्दाखेरि यहाँदेखि निस्किन्छ त, मेरो पनि निस्किँदैन नि त।
अच्छा के भयो त भन्छु।
यति नै हो, यसरी यसरी खिच्दा मात्रै हो त्यस्तो।
अनि फेरि यो सानोबाट खिचेँ। मकैबारीभित्र कुखुरा चराउँदैछु। अब धपाउँदै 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 घर लाने हो। फेरि अब घर पुर्याएँ भनेको बेला फर्केर आइहाल्छन् कुखुरा। यसरी दुःख दिन्छन् कुखुराले। वस्तु गोठाला गर्नुभन्दा पनि कुखुरा गोठाला गर्नु साह्रै नमिठो, नसक्ने मान्छेले। उता स्यालले पनि लान्छ भन्ने डर, उता चिलले पनि लान्छ भन्ने डर। वस्तुलाई त चिलले त लाँदैन, स्यालले पनि लाँदैन। कति धाउँछ र हैरान हुन्छ, त्यति चाहिँ हो। यो मेरो कुखुराले आज मलाई साह्रै दुःख दियो। अब हाम्रो मकै यतिको भइरहेछ अहिले। भए पनि के गर्ने, बाँदर आएर टक्क भाँचेर खाइहाल्छ। मान्छेले खानु पाएको तागत पनि आउँथ्यो, पोसिलो रसिलो हुन्थ्यो। खोइ खानु दिँदैनन्, के गर्नु, जङ्गली जनावर धेर भए नसकिने भयो। ल हिँड है नानी हो, अब घर जाउँ है। ल ल ल ल घर जाउँ घर जाउँ घर जाउँ। अब तँ माउलाई धेर टाढा टाढा ल्याउँछस्। हा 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 हो रे। ती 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 हा हा खोर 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 हिँड अब घर। तिमीहरू उपद्रहरू किरा खोज्दै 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 कहाँ कहाँ पुग्छौ। मान्छेले पर्खनु भेट्नै गाह्रो। ल जाऊ जाऊ। ल अब चर, घारी छैन अहिले, चर्दै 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 अब घर जाउँ। चल्ली हो। ढोडी ल हिँड ढोडी। यो चाहिँ घुरेन हो, यो यता कोदोबारी हो, कोदोको बिउ राखेको। यता सिस्नुको बोट छ, सिस्नुको बोटभित्र चल्लालाई चिल्छ र सिस्नु नभएकोतिर हिँडेको है। चर है नानी हो, किरा फट्याङ्ग्रा खोजेर खाऊ।
ढोडी हिँड, तल्लाको माउको नाम ढोडी। लु हिँड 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 हिँड, अब हिँड, अब घर जाउँ। यिनीहरूलाई छोडिराख्नु डर भयो। यो चाहिँ पुष्टकारी हो, सेतो पुष्टकारी। जमानामा कति मिठो हुन्थ्यो, अरिलो खाजा हुन्थ्यो, अहिले त खानै हुँदैन, छाती पोलिहाल्छ। के गर्नु र, रहर लाग्छ तानी। अब तागत सकिएपछि जेले पनि सन्चो नहुँदो रहेछ, के गर्नु र। लु यो सिस्नुको बोट हो, घुरेनको सिस्नुको बोट जग्गाको। हिउँदोमा जरा सुक्दै जान्छ अनि फेरि मर्नु खोज्छ। आजभोलि चाहिँ पानी आएपछि सिस्नुको झ्याङ यति राम्रो हुँदैछ, तर के गर्नु बर्खामा त त्यति हिउँदोको जस्तो डुकु चाहिँ हुँदैन। दुधे कर्कुलाको बोट, के भएको चप्पल रहेछ हौ, मसिनो दुधे कर्कुलाको बोट छ, ठुल्ठुलो भएको, ठुलो भए पनि यसको पात काटेपछि बढ्नु पाउँदैन। ठुलो ठुलो चल्लीहरूले के खाँदैछ हौ? माउदेखि लगेर बच्चा समेतले आफ्नो आफ्नो ठेकीमा तेल बोकिराखेको छन्। ती तेल झिकेर सबैले मालिस गरिसकेर हिँडे, जङ्गल पसे। अब कति बेला अलिक घाम चिप्छ अनि मात्रै निकालेर यता लिएर छोप्नु पर्यो, अनि खाना पकाउनु पर्यो। त्यति आ यता आऊ है, कता हिँडेको तिमीहरू? कसैले घाम ताप्दैछौ, कसै जङ्गल पसे। जङ्गल पसी अब कुखुराहरू पनि सबै जङ्गलमै मजा हुँदो रहेछ चर्नु। ए नठुङ्गै ढोडी, किन ठुङ्गेको? तिति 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 आ आइज ढोडी, आइज आइज। ओ ढोडी, झिँगाले पनि आँखैमा हिर्काइरहेको, कस्तो खालको झिँगा हौ। यो चाहिँ भुइँको बोके झार भन्छ, बोके झार पलाएर सबै सिँदुरे परेर बिजोग छ बिजोग। के गर्नु र, जति उखेल्दा पनि पलाइहाल्छ यो जगटा। तिमीहरू कता हिँडेको हँ? म आउँछु त तिमीहरू हिँडिहाल्छौ। अब यता यति त्यो करेला भर्खर यतिको हुँदैछ, कहिले चाहिँ अलि मजाले लहरा झ्याकिन्छ अनि दाना लाउँछ र नयाँ मकैको च्याख्लासँग च्याख्ला पकाएर मजाले आनन्द साथले खानु। यो चाहिँ हाम्रो भतिजो रन्जुले भाइलाई ल्याइदिएको, कान्छालाई ल्याइदिएको आरु बगडा हो। हो त टिपेको पनि धेरै दिन भयो कि क्या हो, जुम्रिएर मसिनो भएछ। पहिले यसको कलरमा खिच्नु पो कस्तो राम्रो आउँथ्यो होला, र पनि अहिले पनि राम्रै छ, देखिन्छ। अब चाहिँ मैले खाना बसाइसकेँ। अब मन्टके लाएर दाल झानेर, दाल झान्ने हो, त्यसमा चाहिँ मन्टके लाएर पर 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 भुटेर चमचम खाने हो। अनि आनन्दले फेरि कुखुराको ड्युटी गर्ने हो। यो खुर्सानी अहिले टिपेर ल्याएको सबै कुहेर कुहुँदै झर्दै थालेछ। अब खुर्सानी पनि नखाँदा खान मन लाग्छ, खाँदाखेरि खाउँ भन्दाखेरि खुर्सानी नै सबै झरिसक्यो, के खानु। खुर्सानीको समेत पनि अनिकाल लाग्ने भयो। यो चाहिँ करेलाको इस्कुसको मन्टा र फर्सीको मन्टा टिपेर ल्याएको मैले। इस्कुसको मन्टा, यो खुर्सानी हो। बल्ल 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 झुन्डिएर टिपेको फर्सीको मन्टा।
म चाहिँ खेतबाट भर्खर घर आइपुगेँ। पापा चाहिँ उता खुङ्गी लिनु जानुभएको छ, पिजडी निस्किनु भयो होला।
खिचडी ए परेवा लगेको
मम्मी चाहिँ खै भ्लग कति बनाउनु भयो,
यति यति बनाएँ,
यति यति बनाउनु भयो अरे, अब बनाउनुहुन्छ होला। म चाहिँ अब बस्छु, नबनाउने।
आउँदैन बनाउनु, अल्छी लाग्यो। के को बनाउनु र अब तिउन पकाइहालेँ, ए मन्टा पनि काटिहालेँ, दाल पनि बनाइहालेँ।
ए बनाएको भ्लग ए भइगयो त, पुगो पुगो।
ए दालको त बनाइनँ है,
अब त्यति भए दालको नबनाउँदा नि हुन्छ। के साह्रो गर्मी हौ छ्या। अघि बिहान पानी परेको, अब अहिले गर्मी भयो।
पानी परेको
अब चाहिँ खाना खाइयो गरियो, अनि यहाँ झारहरू उखेल्नु पर्यो। आज अलिक घाम चर्को भयो, खेत गइएन भनेर झार उखेल्न आएको। घामले त झारै देखिँदैन छ त हौ।
झार छैन।
मम्मी, घामले त देखिँदैन छ त, बिहानै उठ्नु भए चाहिँ देखिन्थ्यो। यो सबै उखालिदिनु पर्ला। फुल कहिले छर्नुपर्ने हौ?
अरूले भिजायो कि भिजाएको छैनन् कि
सदा कहिलेतिर छरिन्थ्यो?
दसैँ अगुवा छ भने ए तिहार अगुवा छ भने 4-10तिर भिजाइन्छ, अहिले 15तिर भिजाइदिने भनेको छ।
यसपालि दसैँ पछुवा छ ए तिहार।
ल्याङ
आज चाहिँ मम्मी र मैले भ्लग बनाएको। मम्मीले कति बनाउनु भयो त्यति नै भ्लग। अब केही कन्टेन्ट छैन त के बनाउनु त नि,
केही पनि छैन।
के गर्नु यो?
यो गाह्रोको प्वालभित्र गिठा पलाएछ हौ, यसलाई चाहिँ
ऊ त्यो काँक्रा हो। ओहो काँक्रा पलाएछ नि त हाम्रो। ऊ ए होइन, रोपेको पो
रोपेको नि पापले पर टोइलेटमा रोपेको छ दुईटा।
ए हो। आफ्नो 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 अंश। पापाले टोइलेटनिर अरे, मम्मीले यहाँ, कसको छिटो फल्ने अनि खाने।
उताकै छिटो फल्छ नि फल्नु त, तर रहँदैन, यस्तै छ,
ठुलो भइसक्यो अनि कसरी उताको छिटो फल्छ त, उस्तै त होला नि।
अलिकति जेठो होला।
अनि पर पलाइसक्यो अरे पापाले रोपेको नि, मम्मीले रोपेको नि पलाइसकेको छ ऊ त्यहाँ।
तर कुखुराले उतै मन्टो किचिदिन्छ, उतै किचिदिन्छ, के को।
अब जे भए नि खानु पाइन्छ। म त काँक्रा रोप्नु पर्थ्यो यसपालि भन्दै सोचिरहेको थिएँ।
योभन्दा त माइली दिदीको घरबाट लिएको अलिक छिटो फल्थ्यो होला। छ कि सकियो कि दिदीले घुरेनभरि खनेर रोपेको रहेछ।
ए
एउटा एक बोट मलाई पनि देऊ है भनेको, ल त भनेको थियो।
ए गएर ल्याउनुपर्छ।
राम राम, क्या शीतलमा बसिरहेको छ, ओफो बनिरहेको छ। अहिले चाहिँ मिठो शीतल आयो है।
हावा आयो, हावा
ए हावा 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 हावा
हावा जस्तै मलाई उड्न मन छ।
हावा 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 हावा।
यस्तो घाम लागिरहेछ, चर्को न चर्को खास बाहिर चाहिँ। इस कस्तो नराम्रो घाम लागेको। केराको पात बेला बेला हल्लिन्छ, यो हल्लिँदा हावा चलेको हुन्छ, नत्र भए सुक्खा टाट हुन्छ हाम्रो गाउँमा। के हेर्नु भएको?
केराको बोट हेरेको
के ना
अन अल्छी लाग्छ र के हेरौँ कहाँ हेरौँ भन्छु, उता तेर्सो जानु मन लाग्छ त नि, खोइ कोसँग जानु र।
उता तेर्छ, खालि खालि उता तेर्छ पानी पर्ने बेला बर्खामा।
हिउँदोमा त जानु पाइन्न, के को बर्खामा उता जान्छ बिच्चै।
एउटा सिस्नो नाङ्नु सक्नु छैन, उता जान्छु अरे सिस्नो नाङ्नुलाई बिहान रातभरि।
जानु मन त लाग्छ त नि, के गर्नु र।
के हो यो फेरि? छि
उतै आयो पछि बरु हात दुखो उडिगयो।
आया के हो यो? घोचे के हो?
यो खालको के खानु आएको भन्नु, अघि तिनवटा मारे। दिन मात्रै नुहाउने बेला त नुहाउनु पर्ने
झारो खाल्नु भनेको गर्मीले गर्दा, झारो खेल्नु भनेको अब
दिएन गर्मीले।
झारै देखिँदैन यो घामले गर्दा।
है हा हा झ्याकटे
यो त्यहाँ पर के हो फेरि नाम पनि झ्याकटे परेको नाम
भाले। ऊ त्यो अस्ति मर्छ कि फर्किन्छ भनेको, कि एकहोरो जान्छ कि यता फर्किन्छ भनेको भाले चाहिँ के यस्तो, त्यो यस्तो भएको छ उसको पखेटो, अनि झ्याकटे लगाइदिएको।
सिटामल दिएको बाँच्यो त्यो साँच्ची।
बाँचेर त अहिले ठुङ्छ त नि चल्ला।
म त काठमाडौँ गइगएको होइन त्यसपछि।
त्यो पनि बाँच्यो। अनि अरू सबै बिरामी ज्वरो आउने मात्रै, अनि सिटामोल भिजाउँदै दिँदै गरेको त निको भयो।
ए मान्छेले नखाए नि कुखुरालाई चाहिँ काम लाग्यो सिटामल।
मान्छेले पनि खानु खोज्छ साह्रै भएन भने।
यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ होला। अब भरे के बनाएर खान्छौँ केही थाहा छैन। आज भ्लग यस्तै नै भयो।
के पो खानु है भरे पनि
भोलि चाहिँ रोपाइँमा जानु छ फेरि पर्म, अनि भोलि रोपाइँ भ्लग आउँछ।
भात पनि मिठो हुँदैन, दाल पनि मिठो हुँदैन, के खानु।
भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
ए दिदीले अघि बिदा भएर फर्किँदा फोन गर्छु भन्थ्यो,
भन् त गर्दैन
कति बेला गर्छ हौ,
खै। भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै मम्मीको भ्लग चाहियो भने चाहिँ तल कमेन्टमा लेखिदिनु होला। मम्मीले अबदेखि डेली भ्लग गर्नुहुन्छ, दिनकै भ्लग गर्नुहुन्छ तपाईँले है,
आउँदैन है बिच चाहिँ।
दिनकै भिडियो बनाउनुहुन्छ तपाईँहरूको तल कमेन्ट आयो भने चाहिँ म दिनकै मम्मीलाई गोप्रो चार्ज गर्दै दिँदै गर्छु। भन्दै आजको भिडियोमा चाहिँ बिदा लिन चाहन्छु। बाई बाई, भोलि भेटौँला।